पुलतिर। अब यता नयाँ यता ठाउँ छ अरे, कता घुम्ने, रमाइलो गरौँ, यस्तो इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले चलिदिरहेको हो। Keep watching guys.
त हिजो आएको त्यति घर जाने बाटो यही हो।
अँ, त्यसो घर पनि यहाँबाट जान्छ, तर रोड चाहिँ अफ रोड भएर अलिकति खड्याङ खडिङ छ है। यहाँबाट उता निस्किन सकिन्छ महेन्द्रनगर।
यहाँ ठुलो निस्किन्छ महेन्द्रनगर जाने बाटो।
हो र, खत्तम बाटो रहेछ यहाँ। हामी यो धुन्द्रै धुन्द्रा गइरहेको छौँ, यो यहाँनिर हो। धुन्द्रामा ठ्याक्कै पुगिहाल्यौँ पुल। पुल फेरि यहाँ त्यस्तै त्यस्तै हुँदो रहेछ। यो पुलको नाम चाहिँ के हो साथी? म प्रायः झोला नै बोकेर हिँड्छु, तर यो झोला अहिले यहीँ राखिदिउँ।
लगा कसैले
झोला समात्दा अहिले फेरि यहाँ एउटै भ्लगमा झोलै झोला भनेर। वाउ, नयाँ झोली जस्तै रहेछ। यो पुलको नाम के अरे?
शान्तिपुर पुल।
म यो शान्तिपुर पुलमा आएको छु। शान्तिपुर पुल। अस्ति चाहिँ उता श्रीलङ्काको पुलमा घुमेको थियौँ, अहिले यो शान्तिपुरको पुलमा छु। यो गेटा नजिकै होइन, उकालो उकालै रहेछ। ल हेरौँ यहाँ चट्ट पारेर। यसपालि पुलै पुल मात्र घुम्ने काम भइरहेछ। ल यो अस्तिको त्यो पुलभन्दा नि ठुलो रहेछ क्या हो, होइन? साइड भ्यू यता छ। यहाँ पनि फेरि गाडीहरू आउने जाने चापहरू त्यस्तै रहेछ। वाउ, यसरी आउन सकिन्छ यहाँ पनि। यता यो खोला चाहिँ त्यही हो क्या हो? त्यही मोहरा हो कि मोहना हो? मनेरा नदी। बहुत लामो रहेछ त्यो त। स्कुटी आइरहेको पछाडिबाट फेरि। गाह्रो छ गाइस, गाह्रो छ यहाँ हामीलाई जानलाई। यसरी जानु पर्यो हुन्छ खचाखच यहाँ होइन। करिब करिब यो चाहिँ 1 किलोमिटर नै छ क्या हो लम्बाइ। बहुत लम्बा है रे। यहाँ से इधर बढ़िया अच्छा व्यू आता है। ल बबाल छ नि गाइस, दामी। यहाँ फोटो खिच्ने मान्छेहरूको पनि भिडभाड हुँदो रहेछ यहाँ। मैले आज माइक्रोफोन पनि ल्याएन, स्ट्यान्ड पनि ल्याएन, अस्ति चाहिँ ल्याएको थिएँ तर युज भएन। सो यो चाहिँ शान्तिपुर पुलमा छु म अहिले। एकदम बबाल भ्यू छ, चिसो हावा आइरहेछ, मजा आइरहेछ। धनगढीमा काम गर्दा गर्दा झ्याउ लागिरहेको थियो। यहाँबाट खस्यो भने त खतम हुन्छ होला त मोबाइल खै। एकछिन ट्राई गरौँ त खस्यो। यसरी बग्दैछ यहाँ नदी। अब जाऊँ। त्यहाँ डान्स भइरहेछ। बस तिमीलाई देखेर भन्नेमा हो क्या? अब नाच्दिउँ क्या यसरी यसरी। बिल्कुल लम्बा रहेछ यार यो पुल। बाफ्रे, होइन कति चाहिँ लामो हो यो, अहिलेसम्म पुगिएन त। ऊ त्यहाँ दिदीहरूको डान्स चलिरहेछ। हँ, के गर्ने, क्या पोइन्ट छ झोलामा? बिचमा के भन्छ उसको फोटो खिच्ने कार्यक्रम भयो होइन। अब अहिले उता छेउसम्म जाँदै हो, परैसम्म। लास्टै लामो रहेछ। दिदीहरू टिकटक बनाइराख्नु भएको छ, हामीहरू चाहिँ पर जाँदैछौँ। सो तिमीलाई देखेर सो घुम्न आउनु होला साथीहरू पनि। रमाइलो छ नेपाल, ठाउँै रमाइलो हो खासमा। जति अलिकति म्यानेज मात्र नगर्न सकिया हो। फेरि गाडी आयो कि। होइन।
लामो चाहिँ कति लामो हो नि पुल त, हिँड्दा हिँड्दा थाकिसक्यो, अझै पुग्दैन त पारी यार। के छ बाजे खबर? ठिक छ। हामी चाहिँ खालि टाइम पास गर्न आएको। वा, तर यता सनसेटवाला चाहिँ बबाल आइरहेछ नि भ्यू चाहिँ। यो अमला हो,
होइन खैर।
यो खैर हो। यसो चिया खान्छन् नि होइन? यो कता जाने बाटो त हिलाममै?
जानु छ
ए चोरी तस्करीवाला शान्तिपुरको पुल अरे कि? राम्रो रहेछ यार शान्तिपुरको पुल पनि। यसपालि खालि घुम्ने काम मात्रै भइरहेछ। अब दिउँसो दिउँसो अहिले यसपालि अलिक भ्लगहरू धेरै बनाऊँ भन्ने हिसाबले यसो घुम्ने काम पनि बढी भइरहेछ। प्रायः जस्तो मैले ट्राभलिङ भ्लगहरू चाहिँ धेरै हालिरहेको छु। पर जाने हो र सोल्टी? त्यहाँ पर के छ?
पढ्न जानु छैन।
पानी पिएर आउने यार। छैन? मलाई पानी प्यास लागिरहेको थियो। सो अहिले बल्ल कुनामा पुग्यो। यस्तो छ यहाँ अग्लो। अहिले भर्खर यो छेउमा पुगिया छ यता पारीतिर। यो यता कञ्चनपुर हो? हो र? ए नजिकै रहेछ कञ्चनपुर। म अहिले यहाँ कञ्चनपुरमा छु, उता पारी कैलालीमा छु। घर मेरो कैलाली जिल्ला वार्ड नम्बर 2 मा पर्छ। तर ठाउँ पिस छ, एकदम रमाइलो। यता हाम्रा राजा थाकिसके, अब फर्किने काम भइरहेछ पारीतिर होइन। अब अघि उताबाट यताको भ्यू देखाएको थिएँ, अब यताबाट उताको भ्यूहरू देखाउँछु अनि भिडियोहरू पनि इन्ड गर्छु भन्ने हो मलाई लागिरहेको। तर भर्खर रमाइलो रहेछ होइन। यो चाहिँ फरक दुई जिल्लालाई जोड्ने पुल हो खासमा, कैलाली कञ्चनपुर होइन। यो एउटा हामीले विकासको प्रतीकको रूपमा पनि लिएका छौँ, सधैँ नै भन्ने गर्छु मैले केही कुरा पनि। त्यो राम्रो छ, एउटा पुल मात्र नभए एउटा विकासको प्रतीकको रूपमा पनि लिन सकिन्छ भन्ने कुराहरू यहाँबाट प्रष्ट देख्न सक्नुहुन्छ होइन। एउटा झनै यसमा अझै पक्के पुल पनि भइदिए भए अलि यात्रुहरूलाई सहज हुन्थ्यो भन्ने मेरो मान्यता मात्रै हो। माइक छैन, अलिक कम सुन्ने होला। अब म पारी जाँदैछु। हावा सिरिङ सिरिङ आएर धेरै यो अलिक डिस्टर्ब भइरहेछ होइन। पुल लामो छ, रमाइलो छ शान्तिपुरको पुलमा। अब त्यति नाम ठिक छ थाहा छैन होइन हामीहरूलाई, मलाई यसो कसलाई थाहा छ यसो कमेन्ट समेन्ट हाल्नु होला। धेरै ठुलो कुरा त होइन, अब यहाँ नर्मल पुलहरू त हुनु नै पर्छ। उता पुल त हालेर, उता पुल त बनाउने ऊ तर्खरमा हो कि यो बगा हो बनाएर पनि के हो यो? त्यति हो खालि त्यो बजेट मात्र खर्च। ऊ मङ्की फेलो देख्यौ तिमीले बाँदरहरू। ओइ लगाइ चाहिँ यति नै हो आजको पनि यात्रा। यसो घुमघाम भइरहेछ, रमाइलो भइरहेछ। यो आज यता पुल घुम्न आएको थियौँ, यता छ भन्न सुनेको थियो। अब भएको जति ठाउँहरू सब घुमिन्छ यहाँ, सुदूरपश्चिममा भएको नछोड्ने भनेको छु। वर्ल्ड ट्राभलर बन्ने प्लान हो खासमा चाहिँ। अहिले अब ठिकै छ, बिस्तारै बिस्तारै बनाउँला। तर खासमा गर्मी पनि छ, यो बादल लाग्या भए तापनि गर्मी चाहिँ छ भनौँ होइन। के यो आजको यात्रा यति नै गाइस, यात्रा कन्टिन्यू हुनेछ सधैँ नै। Support, like, comment, share, subscribe गर्नु होला साथीहरू, नबिर्सिनु होला होइन। अनि फुल वाच गरिदिनु होला, प्रत्येक भिडियोहरू म हाल्दै गर्छु, ठाउँहरू देखाउँदै गर्छु, रमाइलोहरू इन्टरटेनमेन्ट गर्दै गर्छु। यता गाडी आयो, फेरि यहाँ क्याप्ला क्याप्ला जस्तो हुन्छ। ओहो बाजे अलि एक्सपर्ट नरहेछ। So guys, bye bye, take care guys, see you in next vlog, love you all. Ciao.